नमस्कार, नेपाल ताजा हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्म र फिल्मभन्दा बाहिरको विषयमा विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। तपाईहरूलाई नेपाली फिल्मप्रति रुचि छ र नेपाली फिल्मका हरेक एक गतिविधिको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूका लागि ठुलो सहयोगी बन्न सक्छन्। त्यसैले नेपाल ताजामा आउने हरेक भिडियोहरू नछुटाइ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि अवश्य जनाउनुहोला। तपाईहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्नेछौँ। भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने हामी तपाईहरूमाझ प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा कसको विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरूले शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। हो, आज हामी अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईहरूले सिल्भर स्क्रिनमा निकै रुचाएको यो जोडीको बारेमा भिडियो बनाउन कैयौँ पटक आग्रह गर्नुभएको थियो। त्यसै कारण आज हामीले अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी हामी बजारमा अभिनेत्री पूजा र अभिनेता आकाशको प्रेम चर्चामा कति सत्यता छ भन्ने बारेमा तपाईहरूलाई केही जानकारी दिन गइरहेका छौँ। अभिनेता अनमोल केसीकी आमा सुस्मिता बमजनले निर्माण गरेको फिल्म म त तिम्रै हुँबाट अभिनय यात्रा आरम्भ गरेका आकाश श्रेष्ठ र थ्री लभर्सबाट अभिनेत्रीको रूपमा नेपाली फिल्ममा भित्रिएकी पूजा शर्मा अहिले नेपाली फिल्ममा राम्रो माग भएका कलाकारमा पर्दछन्। उनीहरूले पहिलो पटक फिल्म रामकानीमा स्क्रिन साझेदारी गरेका थिए। निर्देशक सुदर्शन थापाले पूजा र आकाशलाई फिल्म रामकानीमा स्क्रिन साझेदारका लागि अवसर दिएका थिए। यो फिल्म बक्स अफिसमा औसत हिट भए पनि दर्शकहरूले आकाश र पूजाको जोडीलाई औधी रुचाएका थिए। यो जोडीलाई दर्शकहरूले यतिसम्म रुचाए कि पूजा र आकाश अब रियल लाइफमा नै एक हुनुपर्छ भन्दै दर्शकहरूले आग्रह पनि गरिरहेका छन्। राम कहानीपछि दर्शकहरूले पूजा र आकाशलाई जुन माया र साथ दिए त्यो हिसाबले अहिले निर्माताहरू आकाश र पूजालाई एउटै फिल्ममा खेलाउनका लागि निकै हानाथाप गरिरहेका छन्। यी दुईलाई एउटै फिल्ममा खेलाउनका लागि निर्माताहरू कुन हदसम्म लागि परेका छन् भने आकाश र पूजाले जति पारिश्रमिक मागे पनि उनीहरू अर्थात् निर्माताहरू दिन तयारी अवस्थामा छन्। पूजा र आकाशलाई फिल्ममा लिएपछि फिल्मले बक्स अफिसमा नाफाको व्यापार गर्ने सोचाइका कारण पनि पूजा र आकाशको अहिले नेपाली फिल्ममा निकै लोभलाग्दो माग चुलिएको छ। यसैको फाइदा उठाउँदै पूजा र आकाशले पनि ब्याक टु ब्याक एकसाथ फिल्ममा काम गरिरहेका छन्। राम कहानीपछि पूजा र आकाशले एकसाथ फिल्म पोइ पर्यो कालेमा स्क्रिन साझेदारी गरेका थिए। यो फिल्म अहिले युट्युबको ट्रेनिङमा छ। दर्शकहरूले हलमा पनि यो फिल्मलाई निकै रुचाएका थिए भने अहिले युट्युबमा पनि पोइ पर्यो कालेलाई दर्शकहरूले अत्याधिक रुचाएका छन्। पोइ पर्यो कालेको युट्युबको कमेन्ट बक्समा हेर्ने हो भने अधिकांशले पूजा र आकाशको जोडीलाई औधी रुचाएको देख्न सकिन्छ। प्राय दर्शकहरूले पूजा र आकाश विवाह बन्धनमा बाँधिनुपर्छ भन्ने आफ्नो राय पनि व्यक्त गरिरहेका छन्। पोइ पर्यो कालेपछि पूजा र आकाशले फिल्म सम्झना बिर्सनामा सँगै काम गरेका छन्। यो फिल्मको सुटिङ पुरा भइसकेको छ भने अर्को वर्ष प्रदर्शनमा आउँदैछ। सम्झना बिर्सना भन्दा अगाडि पूजा र आकाशले सुदर्शन थापा निर्देशित फिल्म सम्हालिन्छ कहिले मनमा समेत स्क्रिन साझेदारी गरिसकेका छन्। सम्हालिन्छ कहिले मन अर्को वर्षको तीजमा प्रदर्शनमा आउने बताइएको छ। पूजा र आकाश सम्हालिन्छ कहिले मनको व्यग्र प्रतीक्षामा छन् भने दर्शकहरू पनि यो फिल्म हेर्नका लागि निकै प्रतीक्षा गरिरहेका छन्। रामकानी, पोइ पर्यो काले, सम्झना बिर्सना, सम्हालिन्छ कहिले मनसँगै पूजा र आकाशले फिल्म मन परिसीमा समेत काम गर्दैछन्। यो फिल्मको भने छायाङ्कन सुरु भइसकेको छैन। कोरोना भाइरसको महामारी साम्य भएपछि यो फिल्मको छायाङ्कन हुने बुझिएको छ। यो फिल्मका लागि पूजाले 20 लाखभन्दा बढी पारिश्रमिक बुझेकी छन् भने आकाशले 15 लाखभन्दा बढी पारिश्रमिक बुझेको बजारमा चर्चा छ। रामकानीमा पूजा र आकाशको जोडीलाई दर्शकहरूले औधी रुचाएपछि निर्माताहरू पूजा र आकाशलाई फिल्ममा लिन जुन प्रकारको हानाथाप गरिरहेका छन् त्यसले बजारमा एउटा के चर्चा चलिरहेको छ भने पूजा र आकाश यति बेला प्रेममा छन्। रामकानीपछि उनीहरू जसरी एकपछि अर्को फिल्म गरिरहेका छन् यसले पनि बजारको चर्चालाई मलजल गर्ने काम गरिरहेको छ। तर पूजा र आकाशले आफूहरू प्रेम सम्बन्धमा नरहेको पटक पटक स्पष्टीकरण दिँदै आएका छन्। पूजा र आकाशले आफूहरू मिल्ने साथी मात्र रहेको बताउने गरेका छन्। तर पूजा र आकाशका प्रशंसकहरू यो प्रार्थना गरेर बसिरहेका छन् कि उनीहरू साँच्चीकै एक हुन् र मिडियाहरू पनि पूजा र आकाश प्रेममा रहेको भन्ने दाबी गरिरहेका छन्। यसै वर्ष फिल्म मन परेसीको शुभ मुहूर्त समारोहमा एक पत्रकारले पूजाले अर्को वर्षको फागुनमा विवाह गर्न लागेको भन्ने कुरा चुगाएका थिए। तर पत्रकारको यो कुरालाई अभिनेत्री पूजा शर्माले अफवाह बताएकी थिइन्। तर बजारमा के चर्चा चलिरहेको छ भने अर्को वर्षको फागुनमा अभिनेत्री पूजा शर्मा वैवाहिक जीवनमा बाँधिँदैछिन्, त्यो पनि अभिनेता आकाश श्रेष्ठसँग। यद्यपि पूजा र आकाशले न प्रेम सम्बन्ध स्वीकार गरेका छन् न त विवाह गर्न लागेको कुरालाई नै आधिकारिक रूपमा स्वीकार गरेको अवस्था छ। बुझिए अनुसार अभिनेत्री पूजा शर्मा अहिले काठमाडौँमा आफैले कमाएको पैसाबाट घर बनाउँदैछिन् र त्यसमा आकाशको पनि लगानी रहेको बुझिएको छ। तर यो विषयमा पनि पूजा र आकाशले कुनै जानकारी दिएका छैनन्। विवाहपछि त्यो घरमा सर्ने गरी पूजा र आकाशले घर बनाइरहेको फिल्म वृत्तमा गाईगुई हल्ला चलिरहेको छ। अभिनेत्री पूजा शर्माले आफू वैवाहिक जीवनमा बाँधिएपछि फिल्म अभिनयबाट टाढा हुने उद्घोष गरिसकेकी छन्। यसकारण पनि अभिनेत्री पूजा शर्माले वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि ब्याक टु ब्याक फिल्म गर्ने मनस्थिति बनाएकी छन्। अभिनेत्री पूजा शर्माले आफूलाई स्क्रिप्ट मन परेर ब्याक टु ब्याक फिल्म गरिरहेको बताइरहे पनि बजारमा अभिनेत्री पूजा शर्माले पैसाका लागि फिल्म गरिरहेको चर्चा चलिरहेको छ। तर अभिनेत्री पूजा शर्माले यो कुरा स्वीकार गरिरहेकी छैनन्। बजारमा यो पनि चर्चा चलिरहेको छ कि अभिनेत्री पूजा शर्माले आफूले साइन गर्ने लागेको फिल्ममा अभिनेतामा आकाश श्रेष्ठलाई सिफारिस गर्ने गरेकी छन्। पूजाकै सिफारिसमा अभिनेता आकाश श्रेष्ठले फिल्म पाइरहेको पनि बजारमा चर्चा चलिरहेको छ। तर यो कुरालाई पूजा र आकाश दुवैले नकार्दै आइरहेका छन्। फिल्मका निर्माताहरूले नै आफूहरूलाई एकसाथ लिएर फिल्म बनाउन इच्छुक भएका कारण आफूहरू ब्याक टु ब्याक फिल्म गरिरहेको र स्क्रिप्ट मन परेका कारण फिल्ममा सहकार्य भइरहेको बताउने गरेका छन्। दर्शकहरू पनि पूजा र आकाशको जोडी फिल्ममा कहिले नटुटोस् भन्ने चाहन्छन्। यसकारण पनि पूजा र आकाशले फिल्ममा स्क्रिन साझेदार गर्न छाडेका छैनन् र एकसाथ काम गरिरहँदा उनीहरूले राम्रो पैसा हात पनि पारिरहेका छन्। पूजा र आकाशलाई एकअर्कासँगको सहकार्य पनि निकै फापिरहेको छ। हालै अभिनेत्री पूजा शर्माले बिहान बेलुकाको छाक्टा न समस्या भएका फिल्मका प्राविधिकहरूलाई 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने घोषणा गरिसकेकी छन्। कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन सरकारले 3 हप्ता लामो लकडाउन घोषणा गरेपछि ज्याला मजदुरी गरेर परिवार पाल्ने प्राविधिकहरूलाई आर्थिक सङ्कट उत्पन्न भएपछि अभिनेत्री पूजा शर्माले 2 लाख बराबरको खाद्यान्न प्राविधिकहरूलाई सहयोग गर्ने घोषणा गरेकी छन्। अभिनेत्री पूजा शर्माको यो मनकारी मनको अहिले फिल्म वृत्तमा निकै प्रशंसा भइरहेको छ र दर्शकहरूले पनि पूजा शर्माको हृदयलाई सुनको हृदय भनिरहेका छन्। अब हामी तपाईहरूलाई अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ यो लकडाउनको समयमा कसरी दिन बिताइरहेका छन् भन्ने जानकारी दिन गइरहेका छौँ। कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन सरकारले 3 हप्ता लामो लकडाउन घोषणा गरेपछि आम सर्वसाधारणदेखि सेलिब्रेटीहरू समेत घरभित्रै नजरबन्द हुनु परेको अवस्था छ। लकडाउनको समयमा अत्यावश्यक कामभन्दा बाहेक घरबाट बाहिर निस्कन नपाइने भएका हुँदा अहिले अधिकांश सेलिब्रेटीहरू घरभित्रै परिवारसँग बसेर दिन बिताइरहेका छन्। अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ पनि अहिले घरमै बसेर दिन काटिरहेका छन्। अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठले धेरै पछि आफ्नो परिवारसँग यसरी समय बिताउन पाएका हुन्। वर्षभरि फिल्म वा म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त हुने अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्मा अहिले भने पुरा समय आफ्नो परिवारलाई छुट्याएका छन् र परिवारसँग बसेर दुःख सुखका कुरा गरिरहेका छन् भने परिवारसँग बसेर मिठा मसिना खाएर दिन काटिरहेका छन्। अभिनेत्री पूजा शर्माले अहिले घरमा बसेर प्राय फिल्म हेरेर दिन काट्ने गरेकी छन् भने अभिनेता आकाश श्रेष्ठले पनि फिल्म हेरेरै दिन बिताउने गरेका छन्। अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठले केही दिन अगाडि इन्स्टाग्राममा लाइभ एकअर्कासँग कुराकानी गरेका थिए। त्यहाँ उनीहरूले आफ्ना शुभचिन्तकहरूको जिज्ञासाको पनि उत्तर दिएका थिए। उनीहरूले त्यस भिडियोमा एकअर्कालाई निकै मिस गरिरहेको बताइरहेका थिए। उनीहरूले इन्स्टाग्राममा लाइभ एकअर्कासँग कुराकानी गरिरहँदा दर्शकहरूले भने पूजा र आकाश वैवाहिक जीवनमा बाँधिनुपर्छ र त्यो हेर्न आफूहरू निकै आतुर भएको प्रतिक्रिया जनाएका थिए। तर यस विषयमा पूजा र आकाशले कुनै प्रतिक्रिया जनाएका छैनन्।
अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ कोरोनाको त्रास समाप्त भएपछि फिल्म मन परेसीको छायाङ्कनमा व्यस्त हुनेछन् भने अर्को वर्षका लागि प्रदर्शनको तयारीमा रहेका दुई फिल्म सम्हालिन्छ कहिले मन र सम्झना बिर्सनाको प्रचारमा अगाडि बढ्नेछन्।